ठुलो स्वरमा। हेलो साथीहरू, हामी चाहिँ
होइन गाउँतिर आएको होइन, गाउँतिरको स्पेसली लोकल बोडा
कोसेली लानलाई हामी चाहिँ यहाँ बारीमा छौँ अहिले। यो चाहिँ यो चाहिँ हाम्रो फुलबारी हो।
आउनुभयो,
यो चाहिँ सयपत्री फुल हो होइन। अनि यसमा चाहिँ बोडीहरू छ। अनि यो बोडीहरू टिपेर यहाँ कोसेली खोज्दैछौँ हामी।
तल पनि देखाउनु।
बारी बारीमा यहाँ कुरो लाग्छ भनेर हामी यसरी हेर्दैछौँ यहाँ होइन। त्यहाँ
लुगा सुकेर।
अनि यहाँ यसरी। अनि हाम्रोमा चाहिँ अर्ग्यानिक यस्तो खालको सब्जीहरू पाउँछ। यसरी बारी बारीमा भेटिन्छ। यसरी टिप्नुपर्छ यसलाई। यो चाहिँ तलतिर हो भने 50-60 रुपियाँ, चाहिँ कति 40 रुपियाँ पाउ होला अहिले कि 30ले छ हौ।
हाई गाइस,
आयो।
यो बोडी लाग्नुपर्ने
आयो।
स्पेसली हाम्रो कोसेली राख्ने ठाउँ।
यो क्यारेटै बोकेर लानुपर्छ जस्तो छ। खोइ त अनि थुप्रो छ भन्दै हुन्थ्यो त।
सयपत्री हो होइन यो गाई, यसलाई चाहिँ सयपत्री फुल भन्छ होइन। अब यसको यो मार्ने बेला आइसक्यो।
यहाँ अर्को के खोज्दैछ कोनि?
के यहाँ कोसेली सयपत्री फुलहरू झारीमा। हाम्रो जुनु फुपूको चाहिँ काम छैन होइन, लखर।
अनि यहाँ यसरी। अनि हाम्रोमा चाहिँ अर्ग्यानिक यस्तो खालको सब्जीहरू पाउँछ। यसरी बारी बारीमा भेटिन्छ। यसरी टिप्नुपर्छ यसलाई। यो चाहिँ तलतिर हो भने 50-60 रुपियाँ, चाहिँ कति 40 रुपियाँ पाउ होला अहिले कि 30ले छ हौ। आयो।
यो बोडी लाग्नुपर्ने
आयो।
स्पेसली हाम्रो कोसेली राख्ने ठाउँ।
यो क्यारेटै बोकेर लानुपर्छ जस्तो छ। खोइ त अनि थुप्रो छ भन्दै हुन्थ्यो त।
सयपत्री हो होइन यो गाई, यसलाई चाहिँ सयपत्री फुल भन्छ होइन। अब यसको यो मार्ने बेला आइसक्यो।
यहाँ अर्को के खोज्दैछ कोनि?
के यहाँ कोसेली सयपत्री फुलहरू झारीमा। हाम्रो जुनु फुपूको चाहिँ काम छैन होइन, लखर। Hello guys, welcome to Juni Waling YouTube channel. अनि आज चाहिँ हामी होइन गाउँतिर आएको छौँ होइन। अनि हामी चाहिँ होइन कोसेली लाग्न आँटेको होइन। मेरो फुपूहरूको त अब माइत हो नि त, मेरो चाहिँ घर यतै हो। अनि चाहिँ म चाहिँ फुपूहरूसँग बस्छु। अनि हामी चाहिँ यहाँ होइन बारीमा बोडा खोज्न, कोसेलीहरू खोज्न आएको। अनि हाम्रो घर चाहिँ धनकुटा हो। हामी चाहिँ अहिले विराटनगर बस्छौँ। अनि यो मेरो फुपू हो, यो मेरो फुपू बोडा टिपेर आउनुहुँदैछ। अनि हाम्रो कोसेली चाहिँ यति भएको छ बोडा होइन। अनि गाइज, यो हो हाम्रो पहाड घर, साइड भूमि 3 धनकुटा। यो हो हाम्रो गाउँ होइन। तर मलाई त गाउँभन्दा पनि नि ए सहरभन्दा गाउँतिर बस्नु ठिक लाग्छ। झन् विराटनगर त राम राम गर्मीले म त नि अहिले होइन नि त, गर्मीको बेला होइन गाइज, गर्मीको बेला राम राम कुरै नगर्नु गाइज। ल गाइज, अब म चाहिँ हिँड्नु पर्यो होइन। यहाँको फेरि बाटो पनि के। अनि हजुरहरूले यहाँ एभोकाडो बोट चिन्नुहुन्छ कि चिन्नुहुन्न होइन? यहाँ एभोकाडोको बोट हो होइन। अब उता सहरतिर बस्ने मान्छेहरूलाई हल्का थाहा हुँदैन गाउँको चरित्र। ए फल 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 थाहा हुँदैन।
ए फल चाहिँ थाहा हुन्छ अरे, बोट चाहिँ थाहा हुँदैन अरे। अनि यो चाहिँ अहिले तपाईँहरू सोच्नुहुन्छ होला यो के हरियो भनेर, यो चाहिँ हाम्रो सयपत्री हो होइन, गाउँतिरको सयपत्री हो। हजुरहरूलाई म मजाले देखाउन पनि सक्छु। ओ मेरो फुपू भन्ने चाहिँ ऊ त्यहाँ सयपत्रीभित्र के खोजी हिँड्नुहुँदैछ कोनि, काम पाउनुहुन्न गाइज। अनि यो हाम्रो भइहाल्यो घर होइन। हामी चाहिँ अहिले घरको बारीतिर छौँ होइन। हामी खास गरिमा मेला घुम्न आएको, फ्राइडे ए स्याटरडे घुम्न आएको थियौँ,
हाम्रो चाहिँ मेला सापानी मेला
स्याटरडे आएको थियौँ घुम्न, ए घर आएको थियौँ। अनि घर आएर अब भोलि फर्कनु पर्यो, किनकि फुपूहरू पनि ड्युटी गर्नुहुन्छ। फुफा चाहिँ आज फर्किसक्नुभयो। अनि गाइज आज चाहिँ हामी भोलि जानलाई क्यारेटमा लिइवरिकन कोसेलीहरू खोज्दैछौँ होइन। अनि हामी भोलि 4जना फर्किने, 5जना फर्किने हो। अनि हामी खास गरिमा यता के गर्न आएको भन्नुहुन्छ होला तपाईँहरूले। हाम्रो यता राईहरूको किराँतहरूको, किराँत त के भनौँ, बान्तवा राई। अब खोइ मलाई त अब त्यस्तो राईको परिभाषा पनि थाहा छैन मलाई। हेर्नुहोस्,
छिलिङ राईहरूको मेन पर्व
छिलिङ राईहरूको मेन पर्व अरे होइन, साकेवा अरे, साकेवा मेला अथवा पापानी मेला भन्छ होइन।
साकेवा।
अनि बोडा चाहिँ हेर्नु गाइस, तपाईँहरू बोडाको बोट हेर्नु भएको छैन होला। बोडाको बोट चाहिँ यस्तो हुन्छ होइन, मधेसनी भइहाल्नु भएको छ
तेरो मदन साथीहरूले कुट्यो।
आयु। अनि बोडाको बोट यस्तो हुन्छ गाइस, हेर्नुहोस्। यो चाहिँ पाहाडतिर पाइने हो। यस्तो त फल्दैन खास गरिमा,
मधेसमा हुँदैन यस्तो बोरा।
यो यस्तो हो, पाहाडतिर अर्कै बोट हुन्छ होला, तलतिरको बोडा फेरि यस्तो पनि हुँदैन नि त, अर्कै हुन्छ नि त। अनि त्यही भएर हो होइन। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अब त जाडो लाग्यो गाइस,
यो यसमा सब्सक्राइब गरिदिनु
यसमा सब्सक्राइब गरिदिनु होला। यो को कसको फेभरेट हो? मेरो त फेभरेट हो। अझ झन् यसको भित्रको दाना वा। अनि यसलाई चाहिँ होइन, यो यस्तै कलिलोहरू यसरी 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 खान सकिन्छ होइन। के गर्नु गाइस, गाउँघरको जिन्दगी यस्तै हो। अब हाम्रो चाहिँ कोसेली यत्रो भइसक्यो। अब म चाहिँ हिँड्नु पर्यो होइन गाइस। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला होइन। अब अनि मेरो फुपू र बोजू चाहिँ उता गइसक्नुभयो होइन। म चाहिँ यसो यहाँ भ्लग बनाइदिउँ न भनेर यसो यहाँ बसिरहेको छु होइन। बोडा पनि खासै पो छैन त हौ। अनि गाइस मेला चाहिँ हिजो र आज थियो मेला, ठुलो मेला चाहिँ। तर अस्तिको भन्दा पनि हिजोको मेला चाहिँ ठुलै हो, किनकि खोइ को को हो नेचु धिमालहरू, खोइ के केहरू कुनै नाम पनि बिर्सिहालेँ। अनि उनीहरू आएका थिए होइन। यता हो हाम्रो फुपूको माइती घर चाहिँ धनकुटा पर्छ होइन गाइस। तपाईँले एबोकार के भन्नुहुन्छ होला होइन। एबोकारको बोट चाहिँ यो हो, यस्तो हुन्छ होइन। यी यसको बोट यस्तो हुन्छ। अनि चाहिँ म यहाँ एबोकारको पुरै, यहाँ त एबोकार गाडीहरू थुप्रो छन्, हेर्न सक्नुहुन्छ।
बोरा टिप्ने ग्याङहरू यहाँ छौँ। हामी भनेको बोरा टिप्ने ग्याङ हो होइन। बोरा हामी यहाँ टिपिरहेको छौँ। यी हालत
लुङ्गी सुर्केर तलतिर पनि देखाउनु।
कसैको ढोटी माथि सिउरेर
चिलाइसक्यो मलाई।
यहाँ हेर्नु गाइस हालत। सासु छोरे सासु बुहारी।
रातो पेटीकोट।
हेलो बोजू, उहाँ चाहिँ हाम्रो फुपूको सासु पर्नुहुन्छ होइन, मेरो बोजू होइन। गाई सयपत्री फुल तिहारमा चाहिएको बेला फुलेन, तिहारमा भाले फुल सुद्धा लाउनु पर्यो। अहिले हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु होइन फुल। अहिलेको फुल हेर्नुहोस् त गाइस, यस्तो छ नि, यस्तो। त्यहाँ हामीलाई चाहिएको बेला चाहिँ फलेन। हेर्नु त थोरै फुल छ, अझै मासतिर नै छ ऊ। सासु बुहारी होइन गाइस।
काम भयो त, कामको छ क्या कामको।
अस्ति उता हामी उताबाट गएको होइन, माथि त्यो भट्केको जस्तो देखिँदैछ नि, त्यो भिड जस्तो, त्यो बाटो गएको हिजो मेला होइन। अस्तिको मेला चाहिँ गाइस ऊ माथि डाँडो देखिँदैछ नि, हो त्योमा लागेको थियो। अनि जाने ग्याङहरू चाहिँ यहाँ दुईजना छन् गाइस। तर यो गाउँको त लोकल फुल हो नि त, लोकल अर्ग्यानिक।
अब अर्ग्यानिक बोडी बोकेर आउँछौ कि?
यस्तै छ है गाउँको जिन्दगी। राम राम बोडा हेरेको त अहिले एक्कासी यति छिटो। हेर्नु गाइस, आजको हाम्रो काम छैन यो मेरो फुपूको।
त्यो गाउँतिर
बोडा हेर्नु है गाइस, कसैले।
बोडाको बाबालाई
हाम्रो बाबा चाहिँ माथि हुनुहुन्छ सयपत्रीमा होइन, मल लगाइदिनु हुँदैछ। अब किनकि यिनीहरूलाई पनि यस्तै बनाउनु पऱ्यो नि त, बनाउनु परेन त होइन।
यो चाहिँ अगुवा, त्यो पछुवा हो।
यो अगुवा, ऊ मेरो फुपूले भनिसक्नु यो पछुवा हो। हेर्नुहोस् त गाइस फुल।
उठाए बेसी।
अब गाइस होइन, हाम्रो बोडा चाहिँ भयो, बोडा चाहिँ यति नै भयो पुगिहाल्छ हामीलाई। विराटनगर हो होइन हामी बस्ने भनेको, टङ्की नेरी भन्छ। अनि यो बोडा भइहाल्यो। हेर्नु गाइस, तातो तातो अर्ग्यानिक आलु अलिकति, अनि टमाटर प्याज फै घुमो, ए घुमो अरे भुटो। अनि हामी अब त कस्तो मनपर्छ तपाईँहरूलाई त्यस्तो तरिकाले, तर मलाई यसको भुटा चाहिँ ओभर मनपर्छ। आलु हल्का मिसाएर, त्यो पनि आलु बिना पनि मिठै हुन्छ हुन चाहिँ। गाइस म चाहिँ यहाँ छु होइन, म चाहिँ उहाँको भदैनी पर्छु होइन। अब काम छैन त, यो बोडा बोकेर गयो, उनीहरू खाली जान्छन्, मलाई बोडा बोकाउँछ। मेरो छोरा गरौँ छैन आयो। I love you flowers, के भन्छ गोल्ड। आयो चुरीको फुललाई टिपी सिरैमा सजाइदिनु, सयपत्री ल्याउ ल्याउला म मायालु, तिम्रै नामको सिउँदो आशा लगाउने छन्, सयपत्री ल्याउ ल्याउला म मायालु, पर्खी बसौँला मायालु पर्खी बसौँला, बाटो हेर्दै मायाको पर्खी बसौँला, पिरती खेल गाइस मेरो स्वर चाहिँ यस्तो होइन होइन, खास गरिमा हिजो मेलामा नाच्दा नाच्दा उफ्रिँदा उफ्रिँदा होइन स्वरै हराइगएको छ होइन। मेरो स्वर चाहिँ अर्ग्यानिक अलिक अर्कै छ होइन। गाइस सबै माथि पुगिसक्यो हेर्नु त, म मात्रै यहाँ तल के गर्दैछु नि। गाउँतिरको बाटो यस्तै हो साथीहरू। यो प्रकारको बोट अघि स्पष्टसँग नदेखिन सक्छ, अहिले हेर्नुहोस्। यता चाहिँ रात परिसक्यो पो त। ल गाइस गाउँतिरको बाटो आयो। ल गाइस म हिँडिरहेको छु होइन, यो बाटो भन नि। उहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ, फुपूको दाजु कान्छा होइन। ए हेर्नुहोस्, आयो झन्डै लडेँ। हाम्रो बाबा फुपूको दाजु सयपत्रीमा मल लगाइदिनु हुँदैछ। हेलो गाइस, अब चाहिँ होइन म घर छेउ आइपुगेँ। अब चाहिँ हामी अदुवा खन्न आँटेको होइन, अदुवा पनि लग्नु पऱ्यो नि त होइन। गाउँको अदुवा चाहिँ यहाँ हेर्नु यस्तो हुन्छ होइन।
उता चाहिँ महँगो महँगो पर्छ, पाउकै हो नि।
उता चाहिँ पाउको 30 रुपियाँ 40 रुपियाँ। यता पनि थियो, सबै थियो कि, यता कालोभरि थियो कि। अनि अस्ति नै म यहाँ तिहारमा आएको थिएँ नि त, अनि तिहारमा खनी वरी काना पो त नि, खनी वरी काना लगेको। यता त गाउँतिर बस्नु कम सजिलो छ। राम अदुवा चाहिँ हेर्नुहोस् गाइस, म तपाईँलाई बोर्ड हाम्रो कोसेली हो अदुवा माङकुप बान्ता भाषाबाट ए बेचुप।
माग बेचु।
यो त बिउ राख्ने भन्नु थियो बाजेले तपाईँलाई। ए अदुवा यति मात्र छ। अस्ति हामीले खनेर काला बल्ल बल्लले आधी बिउ बाजेले राख्नु भनेर राख्नु भएको थियो। हाम्रो घर चाहिँ यता हो होइन है गाइस, हाम्रो घर चाहिँ यता छ। ऊ हाम्रो सानी मम्मी चाहिँ ऊ चारो बोकेर जानुहुँदैछ होइन। यता मेरो बहिनी हुनुहुन्छ, यता मेरो फुपूको छोरा हुनुहुन्छ होइन।
हजुर,
हाई नुन हेलो भन त, ओ हेलो भन।
यो भाइलाई कुट्नुलाई
यता पनि घर छ, यता चाहिँ माथि किचन ओ किचन त होइन जुन हो किचन घर होइन। यता चाहिँ सुत्नुहुन्छ, तर यता चाहिँ म भएको बेला यता सुत्छु होइन।
उयो यता नि।
यता चाहिँ मम्मी बाबा बहिनी मात्र सुत्छन्, माथि चाहिँ बाजे बोजू भाइ सुत्नुहुन्छ होइन।